फाइनली गेम स्टार्ट हुन लागेको छ अब चाहिँ। पहिलो पेनल्टी पेल्टीमारीले दमकलाई। हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि तपाईँहरू सबैजनालाई आजको मेरो नयाँ भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ आज कहाँ छु भने मेरो कान्छी दिदीको घरमा छु। यो यहाँ छ होइन, मेकअप नगरी यो चाहिँ निस्किनै मान्दैन फ्याट्टै, तर मैले निकालिदिएँ। साथै मेरो एउटा क्युट भान्जा हुनुहुन्छ। भान्जा हेलो हेलो गर न, के छ अनि के भनिदिन्छौ आजको भ्लगमा? सबैजना नमस्ते त भनौँ प्लिज। चक्लेट फेरि।
सबैजनालाई नमस्ते।
इङ्ग्लिसमा, थोरै इङ्ग्लिसमा मात्रै, थोरै इङ्ग्लिसमा। तिम्रो नाम, बुवा नाम होइन, तिम्रो नाम अनि पापाको नाम, मम्मीको नाम त्यति भन। सुरु। What is your name?
My name is Salon Rai.
अनि what is your father names?
My father name is Ashish Rai.
What is your mother's name?
My mother name is Kamala Rai.
Where are you from?
My house.
Yeah, your house. Where are you from?
House.
कहाँ हो घर?
तिनीला।
चुलाचुली 3 इलाम। त्यति होइन। ल योभन्दा चाहिँ म तिमीलाई सोध्न चाहिनँ होइन, किनभने मलाई पनि आउँदैन। अनि भान्जाको चाहिँ हात बिग्री पठाएको छ, यो हात किन बिग्रियो त्यो पनि भनिदेऊ। हात किन बिग्रियो?
सार्किटारमा।
गिटारमा। ल भान्जाको घरमा छु। सो आज चाहिँ अनि दमकमा क्रिकेट हुने, ए क्रिकेट अरे फुटसल हुनेवाला रहेछ। अन्त त्यही कारणले आज दाइले गइदिउँ न त भाइ, साथी जाउँ, मेरो साथी पनि छैन भन्नुभयो होइन। सो त्यही कारणले आज चाहिँ हामी दमक फुटसल हेर्न जाँदैछौँ। अहिले चाहिँ हामी पेल्टीमारी मङ्गलसिद्धि भन्ने ठाउँमा छौँ। हस्, भान्जालाई चाहिँ लानु नमिल्ला, भान्जालाई म बबल टी खुवाउँछु नि त। सो त्यही हजुरहरू के कस्तो हुन्छ होइन, फुटसल हुनेवाला रहेछ त्यहाँ तल। ठाउँ चाहिँ एकदम बबाल छ हेर्नु न, सिनहरू ग्राभेल छ होइन, पिच चाहिँ बनेको छैन किनभने भोट चाहिँ हामीले दिइराखेको छौँ बारम्बार। आशा छ राम्रो होला यसमा पनि। यो मेरो कान्छी नानाको घर पनि कालो पत्रे होला एक न एक दिन। ओइ राम्रो भोट they नि त, त मासु भातमा बिक्छस् अरे। म चाहिँ त भन्छु है दिदीलाई, किनभने सानैदेखि हुर्केर त त र मम भन्ने बानी। अब भिनाजुमा गइसके तापनि मलाई त त म नै भन्छु। हाम्रो त्यसैमा दिदीभाइको माया छ। टल्किरहेको छ र भान्जा? भान्जा नै यस्तो भइसके, अब यो त बुढी भइहाली भइहाली अरे फेरि। सिन चाहिँ एकदम राम्रो छ जे होस् होइन। अनि अन्त त्यही हो, अब हामी जानै पर्छ होइन सट्टसँगले। हेरौँ के कसो हुन्छ। भ्यू चाहिँ यस्तो छ है, सरर योबाट दमक जानुपर्छ, 10 मिनटमा पुगिहाल्छौँ दमक त हामी सर्लक्कै होइन। यो मङ्गलसिद्धि चोक हो ठ्याक्कै। अनि सुइँ आएपछि यो सुकुना स्कुल भइहाल्यो होइन। सुकुना यहाँदेखि मेरो घर चाहिँ एउटा खोला कटेपछि पल्लोपट्टि है। ल होइन भान्जा, के कसो छ नि? ठिक छ नि? ल ल ल। अन्त अनि फुटसल चाहिँ के कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन होइन। अब त्यही तल गइसकेपछि थाहा हुन्छ। बाइकमा जानुपर्ने होला, अटो भाडा चाहिँ बात छ। सो के कस्तो हुन्छ फुटसल, नुहाइ धुवाइ गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ टक्कसँगले पछाडि भैँसी जस्तै अनुहार चाहिँ भएर होला मेरो होइन, किनभने काले छु नि त म पनि। ल भान्जा, your house, तिम्रो हाउस, ए तिम्रो घर चाहिँ यो होइन, यो कि यो? यो हो। थोरै एप्पलको स्पेलिङ मात्रै गर।
APPLE।
APP?
APPLE।
ए तिम्रो स्कुलको नेम्स भन त।
Name?
अँ।
SHREC ANTO 12 A ACADEMY Academy.
अँ, त्यति नै। कति क्लासमा पढ्छौ?
1।
वानमा। Thank you so much भान्जा, धन्यवाद। ल यस्तो गरौँ डी टू। सो यति भन्दै अब हामी लाग्नेछौँ भने नुहाइ धुवाइ पनि गर्नु छ। हेरौँ के कसो हुन्छ हजुरहरू फुटसल। आज चाहिँ लङ भ्लग हुनेवाला छ मेरो होइन, दमकदेखि हुँदै अनि पेल्टीमारीको हरेक सबै सिनहरू चाहिँ म तपाईँहरूको माझ देखाउनेवाला छु। हाम्रो चुलाचुली 3 नम्बर सबै पेल्टीमारी, हाम्रो यात्रा पेल्टीमारीदेखि दमकसम्मको छ। के कस्तो हुन्छ सबैजनाले हेरेर भिडियोलाई इन्जोय लिइदिनु होला। यति भन्दै अब चाहिँ हाम्रो यात्रा सुरु हुनेवाला छ होइन भान्जा? Let's go भन नि त भान्जा।
Let's go.
Let's go. ल। सो फाइनली हाम्रो यात्रा सुरु भइसक्यो हजुरहरू। यो ठाउँ चाहिँ एकदम राम्रो छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो ठाउँ चाहिँ होइन आइतबारे भनौँ न होइन, अनि आइतबारे भन्छ होइन। अनि यति राम्रो छ, अहिले त फेरि पिच बनेको छ, एकदम राम्रो छ होइन, लास्टै राम्रो छ। तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो चुलाचुली पनि कम छैन है कुनै ठाउँभन्दा चाहिँ होइन। सरर जाँदैछौँ। अनि दाइले आज गइदिउँ न त भन्नुभयो होइन, अनि बिचरा उहाँले नै तेल पनि खर्च गर्दै हुनुहुन्छ। अनि दाइले जाउँ भन्नुभयो, मलाई चाहिँ अप्ठ्यारो लागिरहेको छ दाइसँग जानु, किनभने बिचरा अब तेल सेल हाल्ने पैसा पनि छैन, जस बिचरा उहाँले नै बिहोर्नुहुन्छ आज।
हजुरहरूले ओहो यहाँ चाहिँ साकेला रहेछ होइन। ओ साँच्ची आज मेला लाग्दैछ होइन हाम्रोमा साँच्ची, यो मेला भइरहेको छ। यहाँ बहिनीहरू हुनुहुँदो रहेछ, राम्रो राम्रो ड्रेस हाम्रो राईको एउटा भनौँ न होइन जनाउनु हुँदैछ, अनि पहिचान भनौँ न होइन। अनि बहिनीहरूलाई सल्युट छ मनैबाट, लाज लाग्छ नि मलाई रियलमा बोल्नु त। यहाँबाट चाहिँ धेरै लाग्दैन होइन, बाइकमा त सजिलै हुन्छ हजुरहरू, दमक 10 मिनटमा पुगिहालिन्छ। अनि अटोमा पनि छिटै पुगिन्छ। गाह्रो भनेको त्यही हो, साइकलमा पहिला चाहिँ हिँडिन्थ्यो, अहिले चाहिँ अब होइन साइकलमा हिँड्नु पनि सरम पो लाग्छ। सरम त त्यस्तै हो, साइकलमा होइन आफूसँग जे छ त्यसमा रमाउनु पर्छ, ठिकै हो। तर घामले सकिँदैन, प्लस सबै अटो चढ्छ, बाइकमा चढेको देख्दा साइकल पेल्नु मन हुँदैन हो हजुरहरू, गाह्रो छ। सिन चाहिँ एकदम राम्रो आइरहेको छ है, भ्यू चाहिँ बब्बाल छ, किनभने आज मौसम पनि एकदम ठिक छ। ठिकै छ होइन, एक दिन किनेला नि त हे हे भने जस्तो हुन्छ होइन। आज फुटसल चाहिँ चर्चको हुनेवाला रहेछ होइन। अनि दाइले थाहा पाउनु भएको रहेछ, जाउँ भाइ भनेर, दाइ चाहिँ खेल्नु पनि हुन्छ। अब चाहिँ हामी रतुवा भन्छ होइन, अनि कतिपयलाई थाहा पनि होला हजुरहरूलाई, चुलाचुली जतिजनाले घुम्नुभयो। हामी चाहिँ अब रतुवा आइपुग्नु लागेको छौँ। रतुवा चाहिँ भर्खर पुल बनेको छ नि त, अनि त्यहाँबाट चाहिँ एकदम बबाल छ। यहाँबाट चाहिँ थोरै मात्रै तल चाहिँ टर्निङ कटिसके पछाडि रतुवा पुल आउँछ होइन। एक जमानामा त लास्टै फोटो खिच्थ्यो क्या मान्छेहरूले नयाँमा। अनि रतुवा कटेपछि चाहिँ हाम्रो पनि आइसक्यो होइन। तर फुटसल खेल्ने ठाउँ चाहिँ कहाँ हो थाहा छैन, यहीँ भनेर चाहिँ मलाई थाहा भएन। तर दाइले जाउँ भन्नुभयो होइन, अनि जस दाइलाई दुःख दिनु हिँडे जस्तो मात्रै भइरहेछ, बिचरा उहाँ एक्लै पनि जानु सक्नुहुन्थ्यो होइन, तेलकै मात्र नाश। हाम्रो भाइरल पुल भनौँ न होइन, यो चाहिँ एकदम चलेको पुल भनौँ न, अनि पहिलो पुल जस्तो लाग्छ मलाई, एकदम राम्रो छ। खोला चाहिँ अहिले सानो थियो अस्ति, हेर्नु न आमामा ठुलो रहेछ हौ अहिले त। सो फाइनली हामी चाहिँ फुटसलमा आइसक्यौँ होइन। अब चाहिँ म्याच सुरु हुनेवाला छ। पछाडि देख्न सक्नुहुन्छ सेल्फी हुँदैछ, 6 टिम रहेछ जम्मा जम्मी होइन। अनि यो चाहिँ चर्चको हुनेवाला रहेछ। म चाहिँ दाइसँग आइदिएको मात्रै हो। फुटसल चाहिँ एकदम बबाल छ यार, यस्तो छ है, बाफ्रे बाफ। ल हेर्नु त, आम्मामा म त चिन्दिनँ है, धेरैजना हुनुहुन्छ हौ, म त चिन्दिनँ। आम्मामामामामामा बाफ्रे बाफ, यति धेरै हुनुहुन्छ होइन। अनि यो चर्चको हुनेवाला रहेछ, मलाई चाहिँ थाहा पनि थिएन। म चाहिँ दाइले जाउँ भनेर आइदिएको होइन, तर जस रमाइलो हुनेवाला रहेछ। मलाई चिन्नु चाहिँ हुन्न सबैजनाले होइन, तर मैले खिचिरहेको छु किनभने मैले जुत्ता सुत्ता राम्रो लगाएको छु कि सोचिरह होला अलिकति धनी मनी छ सोचिरह होला क्या, किनभने मैले हुन्छ नि त आज राम्रो जुत्ता लगाएर आएको छ आज मैले, सोचिरह होला राम्रै। यता पोल रहेछ, भेट्छु कि यार म त। ल यता बस न यार, कस्तो के भन्न चाहन्छौ आज तिमी?
हारिन्छ गइन्छ।
जितको शुभकामना छ तिमीलाई। ल दाइ स्टार्ट कति बजी तपाईँको पालो? बाफ्रे बाबा यार। ल ल ड्रेस चेन्ज हुनेवाला छ यहाँ। बबाल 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 बबाल। हाम्रो विशाल दाईको स्वागत भइरहेको छ। ताली बजाम है, ताली बजाम। धन्यवाद। स्वागतको क्रम जारी रहेको छ यसमा चाहिँ होइन। ताली भएन है हजुरहरू, ताली भएन। दर्शकहरू धेरैजना, दर्शकहरूको उत्साहित ओभर। ओहो त्यता पो जाउँ कि के? हजुर भइहाल्छ नि।
भाइले राम्रो खेल्दो रहेछ।
खेल लगभग लगभग सुरु हुनु लागिरहेको छ। अनि त कुन चर्चको थाहा भएन यार मलाई त। ठिकै छ, हेरौँ होइन खेल के कस्तो हुन्छ उहाँहरूको। म चाहिँ फेरि बिचमा जान्ने पोल्टेर आम्मामा। ल सो अब चाहिँ गेम सुरु हुनेवाला छ होइन। अनि चर्चको रहेछ होइन, मैले अघिदेखि भनिराखेको छु, मलाई त थाहा पनि थिएन। अनि चर्चको रहेछ होइन। अनि हामीलाई पनि खेल्ने मन चाहिँ नभएको होइन, तर हाम्रोलाई चाहिँ इन्भाइट भएन। अनि त्यही कारणले गर्दा नत्र भने हाम्रो पनि टिम त फेरि बबाल हुन्थ्यो नि हजुरहरू होइन। अनि टक्क यहाँ आइसकेको छु म चाहिँ, यस्तोमा बसेको छु है। यो अचम्म लाग्दो कि यार, म देखेकै थिएन, पहिलोचोटि फुटसल छिरेकै। म अरू जेसुकै सरम लाग्दैन, सिधै भनिदिन्छु। फाइनली गेम स्टार्ट हुन लागेको छ अब चाहिँ। फाइनली गेम चाहिँ सुरु भइसकेको छ। ओ ब्राकले सिङ र म्याक्सी, म चाहिँ यहाँ बोल्ने है त। हेलवा साक्का लिएर हो सिधै म कनार ह्याङचुमाई तिक्ले भुसिया प्रहार गरेका छन्। एक्लै एक्लै त्यहाँ क्यारी देखाइरहेका छन्। ओ मिलेन काले किपरले झन्डै गोल छोड्यो नि काले भजियाले। डिल एकदम रमाइरहेको छ। ओहो के गरिपठायो नि भाइले। हाम्रो काले भाइले बल प्ले गरिसकेको छ। एकदम राम्रो पोल चार्ज हान्ने सम्भावना निकै छ। ओ ओ ओ no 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 no, his match cross या काले किपर या ओ कोनामी अबाउट या निशान ब्रो या या एक्लै लगिरहेको छ। ओ ती लडाउनु पुगेको छ। लग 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 हप्सी मर्ने सम्भावना छ निकै निकै निकै। ओ my God, म चाहिँ अब बोलिदिनु पऱ्यो होइन, विश्वकप जस्तो लगिरहेको छ साइडबाट डिफेन्सले। ओ my God, निकै सिधै ब्लड चेस्ट लिएका छन् रकी राजले। अझै नाम चाहिँ के थियो भने ओ काले काले, ओहो हो कालेले एकदम ब्याक पास खेलिदिएको छ निशान ब्रोलाई। निशान ब्रोले साइडमा खेलिदिएका छन् त्यहाँ। ओ यो निकै खतरा हुनसक्छ काले हप्सी भाइको लागि, माथि निकै खतरा हुनसक्छ। त्यसो चाहिँ मैले नराम्रो भने होइन, जिस्काएकै म चिन्छु त्यो भाइले। ओ निकै खतरा। Oh my God, what a nice amazing Ronaldo, this is a क्यानमी about me thinking, what a nice volley. हामी रिप्ले पनि हेर्न सक्छौँ, रिप्लेमा उत्कृष्ट गोल लागेका छन् त्यहाँ, कति नै उत्कृष्ट, दामी लाग्यो त विशाल यार। वा आम्मामा, अति नै राम्रो सुन्दर गोल प्रहार भएका छन्। जर्सी नम्बर 7ले रोनाल्डोको देखाइदिएका छन् त्यहाँ। किपर भाइको अलिकति हाइट नभएको कारणले गर्दा भाइले छोड्न पुगेका छन् त्यहाँ। हेरौँ एक गोल भारी भइराखेका छन् त्यहाँ भाइहरूको लागि। यो चाहिँ साँच्चै निकै कुरा गर्ने हो भने एकदमै राम्रो यो सर्ट थियो, निकै एकदमै राम्रो, तारिफ जति गर्दा पनि नसकिने। माइनस खेलिदिएका थिए त्यहाँ, गलत भयो। सिधै बल प्ले भएका छन्, एक गोल भारी भइरहेको छ। निकै नै राम्रो प्रहार, ओ निकै नै राम्रो सुट, निकै राम्रो सुट प्रयास गरिरहेका छन् त्यहाँ। देब्रेले हान्नु पायो भने चाहिँ हाम्रो दाइले छिराउनुहुन्छ है। म चाहिँ दाइको फ्यान हो होइन, किनभने बाइकमा ल्याउनु भएको छ, मैले तेल हाल्नु परेको छैन नि त, त्यही भएर मात्रै म दाइको फ्यान भएको, नत्र भने त इसै हुन्थेँ। दाइले बाइकमा ल्याउनु भयो, अटो भाडा तिर्नु परेन, बाँच्यो, त्यही कारणले म दाइको फ्यान। जिते जितोस् हारे हारोस्, बट म उहाँको फ्यान बाइकमा आउनु पाएकोमा। Oh my God, oh my God, oh my God, बाहिर पुगेका छन् सिधै, खतरा टरेका छन् त्यहाँ। किपर भाइको सिधै उत्कृष्ट गोल, खतरा टरेका छन् त्यहाँ, किपरलाई सिधै ब्याक खेलिदिएका छन्। सो यहाँ चाहिँ होइन, अनि बराबरीको गोल भएको छ। अनि पेल्टीमारी चर्च भर्सेस दमक हो होइन। अनि दमकको 3 अनि पेल्टीमारीको 3 रहेको छ बराबरीको खेलमा। अब यहाँ पेनल्टी सुट हुनेवाला छ होइन। सुरुमा चाहिँ हाम्रो पेल्टीमारीले हान्ने तयारी गरिराख्नु भएको छ। म बोलिरहेको छु नि कति न म ठुलै जस्तो होइन। अनि भाइ एकदम राम्रो किपर खोज्दो रहेछ, ती तिनजनाले हान्ने रहेछ होइन। यसमा चाहिँ आजको पर्दाफास कसको हुनेछ। अब पहिलो पेनल्टी पेल्टीमारीले दमकलाई। वा त नाइस अमेजिङ पेनल्टी, निकै राम्रो प्रयास गरेका थिएन किपरले त्यहाँ, तर सेभ हुन सकेनन्। यो मौका दमकको लागि, दमकको लागि हेरौँ दमकले के गर्छ। यो मौका दमकको लागि। किपर चाहिँ पेल्टीमारीको एकदम ठुलो रहेछ होइन, सेभ गर्ने सम्भावना धेरै छ। यो मौका लाग्छ मलाई पेल्टीमारीले जित्नेछ। Nice, what a nice save, amazing save, एकदम राम्रो सेभ, एकदम राम्रो सेभ भएको छ होइन। हामी हेर्न सक्छौँ प्रत्यक्ष रूपमा। भाइले एउटा चाहिँ सेभ गर्नै पर्ने हुन्छ, पेल्टीमारीले एउटा गोल सेभ गर्नुपर्ने हुन्छ। सानो देखेर पनि लाउँछ नि यार बिचरा। सो स्याड, अब यो गोल लाग्यो भने जित्नेछ। दर्शकहरूको माहौल उथुल पुथुल भइराखेको छ। आच्छा, म सेभ गर्थेँ यार, अझै म घमण्ड पो गर्नु रे कति न। म चाहिँ यहाँ छु है, यहाँ छु।
दर्शक डिसिजन बल रहेको छ हाम्रो दाइले। सो स्याड यार। यो गोल लाउनै पर्ने हुन्छ, डिसिजन बल हो, डिसिजन बल रहेको छ। यो गोल लाग्यो भने अनि बराबर, अनि सेभ भयो भने दमक आउट हुनेवाला छ। निशानले के गर्ला? ला, सिधै दमक आउट भएको छ। पेल्टीमारी सिधै सेमी फाइनल प्रवेश गरेका छन्। आजको खेल यतिमै राख्न चाहन्छु म बजियाले। सो फाइनली हजुरहरू हामी चाहिँ होइन अनि गेम हेरेर पनि आइसक्यौँ। मैले चाहिँ यसो रमाइलो गर्दै होइन, फुटसल कहिले पनि खेल्ने मान्छे पनि होइन म, अनि यसो हेरेँ रमाइलो भयो। मैले चाहिँ बिच बिचमा कमेडी पनि गरिदिएँ होइन। त्यो भिडियोमा हुन्छ नि त फुटबल खेल्दा या हुम कोनामी भन्दै बोल्छ नि गोल कुदाउँदा, त्यसरी म चाहिँ बोल्दै होइन। अनि यो ठाउँ चाहिँ पेल्टीमारी हो। म चाहिँ आउने बित्तिकै लुगासुगा चेन्ज गरेर पर बोट खेल्नु गएको होइन, अघि नै हामी आइपुगेको। अनि म चाहिँ यहाँ आइसकेँ होइन। अनि मेरो ससुराली घर त्यहीँ माथि हो। अनि म चाहिँ घर जाँदैछु। जस घुम्यो मजाले, बबाल भयो, एकदम रमाइलो भयो होइन। सट्टसँगले लास्टै लास्टै रमाइलो भयो नि हो। जे जस्तो भए पनि गेम चाहिँ फाइनल चाहिँ हेरिनौँ हामीले, रात परिसकेको थियो, त्यसै कारणले हामी आधीमै आयौँ होइन। अनि यस्तो छ। अनि सो त्यही हो, हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, अनि कमेन्ट बक्स हजुरहरूको लागि खुल्ला छ। तपाईँहरूको मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। अनि तपाईँहरूको कमेन्ट भनेको मेरो लागि एउटा केही सिक्ने पाठ हो। सो यति भन्दै रात पनि पऱ्यो, आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला। फेरि अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै म टिकाराम आजलाई चाहिँ बिदा हुन चाहन्छु। खुसी रहनुहोला, बाई बाई है त।